तपाईँहरूको भनिदिनुहोस् न।
विशेष के थियो भन्दाखेरि जुन चाहिँ टिस्टा र हाइवे भेगलाई जुन चाहिँ लिएर चाहिँ पहिला 86देखि नै अगाडि विवाद चल्दै थियो। कुनै पनि जुन त्यो समयमा जुन पार्टी थियो त्योभन्दा पछि पनि जुन पार्टी आएको थियो र अहिले पनि वर्तमान पालमा जुन चाहिँ GTA 2 छ त्यसमा धेरै अब विवाद हुन्थ्यो। कस्तो खालको विवाद हुन्थ्यो भने तपाईँको टिस्टा भयो, 29 माइल भयो, गेलखोला भयो, तपाईँको यो क्षेत्रहरू चाहिँ तपाईँको डिस्ट्रिक्ट कालेबुङपट्टि पर्ने र एमएलए पनि कालेबुङ पर्ने, ब्लक 1 पनि कालेबुङ पर्ने, प्रशासनिक सबै कालेबुङ पर्ने। तर पोलिटिकली हेरेर जाँदाखेरि चाहिँ फेरि समष्टि चाहिँ तपाईँको लप्चू पेसोक समष्टि पर्ने र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ यो माग चाहिँ तपाईँको यो हाइवेको जनताले, टिस्टाको जनताले, 29 माइलको जनता, गेलखोलाको जनताहरूले चाहिँ उहिलेदेखि घिसिङको समयकालदेखि नै मतलब यो चाहिँ हामीलाई चाहिँ कालेबुङमा गाभ्नै पर्छ, किनभने हामीलाई सबै कुरो सुविधा कालेबुङ पर्छ, थाना कचहरी कोर्टहरू हाम्रो सब कालेबुङ पर्छ र पोलिटिकली चाहिँ हाम्रो यता परेको गर्दा धेरै कुरो हाम्रो के अरे समस्याको समाधान पनि हुनु सक्दैन भनेर चाहिँ यो धेरै 86देखिको माग थियो। र पछि आएर 2007मा पनि हाम्रो दाजुहरूले, हाम्रो भाइहरूले त्यो समयमा पनि माग राखेको थियो, हाइवे अलग्गै कि त समष्टि दिएजाओस् कि त कालेबुङमा हाम्रो के अरे गाभिदियोस् भनेर। त्यो समयमा पनि हुनु सकेन। नहुँदाखेरि चाहिँ अहिले आएर वर्तमान कालमा अहिले आएर जुन चाहिँ GTA 2मा जुन चाहिँ हामीले के अरे पहिलाको विनय दाजु जो चेयरम्यान हुनुहुन्थ्यो, विनय दाजुलाई पनि हामीले जनाएको थियौँ यो कुरालाई। त्यति बेला अनित दाजु भाइस चेयरम्यान हुनुहुन्थ्यो, भाइस चेयरम्यानलाई पनि हामीले जनाएको थियौँ र कतिवटा कुरो हामीले त्यो समयमा कन्भिन्स पनि गर्नु सकेनौँ र अन्त अहिले आएर हामीले कन्भिन्स गरेर चाहिँ हाम्रो चाहिँ समष्टि पनि कालेबुङ नै हुनैपर्छ भनेर हामीले बारम्बार हामीले जिल्ला कमिटीबाट पनि, जिल्ला कमिटीमा मैले स्वयं कतिवटा मिटिङहरू जिल्ला कमिटी हुँदाखेरि चाहिँ जिल्ला कमिटीको सपोर्टमा समर्थनमा चाहिँ टिस्टालाई यो कतिवटा यो हाइवेको क्षेत्रलाई चाहिँ कालेबुङमा गाभ्नुपर्छ भनेर मैले कुरा पनि उठाउँथेँ मिटिङमा। र अनित दाजुलाई पनि भेटेर मैले कतिवटा कुरा राख्थेँ यो विषयमा कि यो चाहिँ हामीलाई चाहिँ यता गाभिदिनुहोस् भनेर। तर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ बुझी ल्याउँदाखेरि चाहिँ हिजो अस्ति नै तपाईँको पोलिटिकली पार्टीबाट नै जुन चाहिँ अब एउटा हामीले चिठी पायौँ, चिठी पाउँदाखेरि चाहिँ अहिले टिस्टा 29 माइल गेलखोला चाहिँ तपाईँको कालेबुङमा गएको समष्टि र हाम्रो अलरेडी डिस्ट्रिक्ट कालेबुङमा थियो र कालेबुङमा समष्टि गाभ्दा पनि पोलिटिकली पनि, किनभने हिजोको दिनमा विगत दिनमा पनि एमपी इलेक्सन हुँदा पनि कालेबुङ डिस्ट्रिक्ट कमिटी म एज अ हामीलाई पनि कतिवटा साह्रो पर्थ्यो, किनभने अब समष्टि वाइज पोलिटिकली हेर्दाखेरि हामी समष्टिबाट खट्नुपर्ने उताबाट, तर अब कतिवटा कुरो फेरि कालेबुङबाट पनि, तर यहाँ अनुहारमा परेको थियो हाम्रो जिल्ला कमिटीको हाम्रो सञ्जीवज्यूहरू भयो, के अरे पार्टी प्रेसिडेन्ट अनुहारमा पर्दाखेरि चाहिँ आज चाहिँ उहाँहरूले पनि मलाई धन्यवाद दिनुभयो, सबैले मलाई धन्यवाद दिनुभयो पार्टीको जिल्ला कमिटीकोहरूले। आज तपाईँहरू चाहिँ अब एकदमै पोलिटिकली पनि समष्टि वाइज चाहिँ तपाईँहरू कालेबुङमा जोडिनु भयो भनेर चाहिँ यसै कारणले चाहिँ म चाहिँ एउटा मिडियामा मार्फतबाट माध्यमबाट चाहिँ हाम्रो पार्टी अध्यक्ष विनय दाजुलाई अनि के अरे जिटिए चेयरम्यान अनित दाजुलाई चाहिँ यो कुरोको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति यो 29 माइल गेलखोला र टिस्टाको जति पब्लिक जनताहरू छ यो कुरा सुनेर चाहिँ यति हर्षित र यति खुसी भएको छ र उहाँहरूले पनि हामी भेटेर कस्तो पाराले हुन्छ एउटा प्रोग्राम सेट गरेर हामी धन्यवाद दिन्छौँ भन्ने उहाँहरूले पनि एउटा प्रोग्रामको चाँजो मिलाइरहेको छ। यो किनभने यो माग चाहिँ 86देखिको माग भएकोले गर्दा आज चाहिँ जिटिए टूले चाहिँ गोजामु टूले चाहिँ पुरा गर्यो हाम्रो सपना भन्ने चाहिँ एउटा उहाँहरूले पनि एउटा गोर्खाल्यान्डभन्दा ठुलो एउटा सपना चाहिँ यही थियो हाम्रो चाहिँ समष्टिबाट छुट्टिनु पर्ने, कालेबुङमा गाभिनुपर्ने भन्ने चाहिँ उनीहरूले त्यो सोच विचार राखेर चाहिँ उहाँहरूले पनि एउटा स्वागत गर्ने एउटा विचार राखेको छ। सोच विचार राखेकोले गर्दा आज मैले पनि एउटा जिल्ला कमिटीको हिसाबमा सदस्य भएकोले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ म एउटा धन्यवाद दिन चाहन्छु।
यो तपाईँले भन्नुहुँदैछ नि, यो चाहिँ तपाईँ प्रशासनिक एडमिनिस्ट्रेटिभ वेस्ट बेङ्गल गभर्मेन्टबाट पनि तपाईँहरूलाई सूचना आएको छ कि तपाईँहरू यतापट्टि गाभियो भनेर?
यो सूचना आएको छ तपाईँको यो मोटामोटी तपाईँको 1 मन्थ या 2 मन्थभित्रमा तपाईँको नोटिफिकेसन पनि आउट हुन्छ र नोटिफिकेसन त्यो आउट हुनुको सङ्केतमा नै पार्टीले अलरेडी हामीलाई यो सङ्केत जनाएर चाहिँ एउटा हामीलाई लेटर पनि आएको छ यो विषय लिएर।
कसले?